नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीको अवस्था अहिलेसम्म पनि अज्ञात छ। इजरायल र हमास बीचको युद्धमा बन्धक बनाइएका विपिनको अवस्था कस्तो छ भनेर 2 महिना बितिसक्दा पनि पत्ता लागेको छैन। युद्ध विरामको घोषणापछि रिहाई हुने आशमा रहेका विपिनका परिवार अहिलेसम्म पनि विपिनको रिहाई नभएपछि चिन्तामा छन्। विपिनको खबर नपाउँदा उनको रिहाई होला र छोरासँग भेट होला भनेर बाटो कुरिरहेका उनका बुवा आमा अतालिएका छन्। यता सरकारले विपिनको रिहाईका लागि पहल गरिरहेको दाबी गरेको छ, तर सरकारी आश्वासन र सान्त्वनाका भरमा विपिनको रिहाई हुनेमा कतिपय शङ्का गर्छन्। विपिनको रिहाईका लागि सरकारले पहल नगरेको उनीहरूको आरोप छ। आखिर के छ त विपिनको रिहाईमा सरकारी पहलको वास्तविकता? हेरौँ यो रिपोर्ट। 2 महिनादेखि बेपत्ता विपिन जोशीको अवस्था अझै अज्ञात। विपिनको खोजीमा पहल जारी राखेको सरकारी आश्वासन। विपिनको अवस्था अज्ञात हुँदा परिवारसहित देश शोकमा। इजरायल र हमास बीचको युद्धका क्रममा बन्धक बनाइएका नेपालका विपिन जोशी अझैसम्म रिहाई भएका छैनन्। प्यालेस्टाइनी विद्रोही समूहद्वारा बन्धक बनाइएका विपिन एक साता युद्धविराम गरेर बन्धक साटासाट गर्दा पनि रिहाई भएनन्, जसका कारण युद्धविरामको घोषणापछि छोरा रिहाई होलान् कि भन्ने आशामा रहेका विपिनका परिवार अहिले चिन्तामा डुबेका छन्। छोराको अवस्था अज्ञात बनेपछि विपिनको परिवारमा अहिले यति धेरै बेचैनी छ कि केही नयाँ समाचार आउँछ कि भनेर उनीहरू दिनरात मोबाइल हेर्छन् वा सरकारले पो कुनै स्पष्ट सूचना दिई पो हाल्छ कि भनेर उनीहरू सरकारी पहलका समाचार पढ्छन्। तर विडम्बना न त विपिनबारे अहिलेसम्म कुनै ठोस जानकारी प्राप्त हुन सकेको छ, न त सरकारको पहल नै सार्थक भएको छ। यस्तोमा छोराको अवस्था अज्ञात हुँदा पनि विपिनका परिवार सामु छोराको सकुशल फिर्ताको आशा बाहेक अरू केही छैन। हरेक दिन आँसुमा डुबेका विपिनका परिवार अहिले सम्भावित खबरबाट पनि त्रसित छन्। तथापि विपिनका परिवार आफैले केही गर्न सक्दैनन् र विकल्पहीन अवस्थामा छोराको बाटो कुर्नु सिवाय उनीहरूसँग अरू केही छैन।
2 महिना भइहाल्यो त्यो अपहरणमा परेको। के छ अवस्था केही थाहा पाएका छैनौँ हामीहरूले। 2 महिनासम्म कुनै सम्पर्क भएको छैन। अब सरकारसँग पनि गुहार मागिराखेका छौँ, त्यहाँबाट पनि सकुशलै होला भन्ने कुरा मात्र दिनुहुन्छ। परराष्ट्र मन्त्रीज्यूलाई हामीले महेन्द्रनगरमै दुईचोटि त म स्वयंले पनि भेट गरे हो, उहाँले पनि त्यही आश्वासन दिनु भएको छ। अब बिचमा युद्धविराम एक हप्ताको लागि युद्धविराम भएको थियो, त्यो बेलामा हामीलाई ठुलो आशा थियो, त्यो बेला छुट्ला रिहाई होला भन्ने आशा थियो। त्यही युद्धविरामको बेलामा पनि परराष्ट्र मन्त्रीज्यूलाई भेट भया हो। उहाँले भन्नुभयो यो युद्धविराममा रिहाई पक्कै होला, नत्र नभयो भने म अब 23 गते कतार जाँदैछु, त्यहाँ गएर म विशेष पहल गरेर त्यसलाई रिहाई गरेर ल्याएर आउँछु, हजुर ढुक्क रहनु होला भन्नुभएको छ। अझै आशा ठुलो बोकेका छौँ, परराष्ट्र मन्त्रीज्यूले पक्कै पनि मेरो छोरालाई कतारबाट आउँदाखेरि लिएर आउलान् भन्ने ठुलो आशा बोकेका छौँ।
हमास इजरायल युद्धको लामो समय बितिसक्दा र बन्धक बनाइएका केहीको रिहाई हुँदा पनि विपिनको अवस्था अज्ञात रहँदा परिवार चिन्तामा छ। बन्दी रिहाई गर्ने सम्झौतासहित युद्धविराम गरेपछि हमासले पहिलो पटक 13 इजरायली, 10 थाई र 1 फिलिपिनो सहित 24 जनालाई मुक्त गरेको थियो। यस्तै दोस्रो पटक 17 सहित कुल 41 जनालाई रिहाई गरिसक्दा पनि विपिन भने त्यसमा परेका छैनन्। उता उत्तरी गाजा क्षेत्रमा भने हमास र इजरायल बीच युद्ध सुरु भइसकेको छ। युद्ध रोक्न कतारसहित विभिन्न देशले प्रयास गरेको भए पनि सफल हुन सकेको छैन। यता विपिनका परिवार भने छोरालाई सकुशल फर्काइदिन सरकारसँग याचना गरिरहेका छन्। पत्र मार्फत छोरालाई फर्काउन आवश्यक पहल गरिदिन उनीहरूको आग्रह छ। विपिनको बारेमा कुनै पनि खबर नपाउँदा परिवार अत्तालिएका छन्।
विपिनलाई हमासले अपहरण गरेको 2 महिना भइहाल्यो, 60 दिन, दिने दिन 60 भयो, रातलाई हेर्दाखेरि त 120 दिन भइहाल्यो। हामी धेरै चिन्तित भइरहेका छौँ र कहिले छोराको खबर पाइएला भनेर, तर छोराको खबर अहिलेसम्म हत्तोपत्तो केही लागेको छैन। नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई मेरो यो अनुरोध हो कि चाँडोभन्दा चाँडो त्यसको अवस्था पत्ता लगाओस् र बन्धकबाट मुक्त गरेर नेपाल फर्कायोस्। हामी ओझेलमा परिरहेका छौँ। बच्चाको अवस्था कस्तो छ, उसको मस्तिष्क कस्तो छ, मस्तिष्कको विकास हुनुपर्ने बन्धक भएर बसिरहेको छ भने उसको अवस्था के होला? हाम्रो आफ्नै मस्तिष्क गुम्ने अवस्थामा पुगिसकेका छौँ हामी, बाटो हेर्दै हेर्दै कुर्दा कुर्दै भने मस्तिष्कको विकास हुनुपर्ने अवस्थामा छोराले बन्धक भएर बस्नु परेको छ यति लामो समयसम्म। हामीले आशा थियो यो 7 दिनको सिज फायरमा कुनै न कुनै दिन त्यो रिहा होला भनेर हामी समाचार सुनिराख्ने, बाटो हेरिराख्ने, फोनहरू गरिराख्ने, तर त्यो 7 दिन त्यत्तिकै बित्यो र फेरि पुनः इजरायल हमासको युद्ध बल्झियो, चर्की सुरु भयो। अब कुन अवस्थामा होला त्यो अवस्था थाहा पाउन सकिरहेका छैन र हामीले धेरै पटक भनिसक्यौँ सम्मान्य प्रधानमन्त्रीज्यूलाई र सम्माननीय माननीय मन्त्रीज्यूलाई पनि हामीले 3-4 पटक भेट गऱ्यौँ। उहाँले हुन्छ हुन्छ त्यसलाई ल्याइहाल्छौँ भन्छन्, तर हामी आशामै छौँ उहाँले ल्याउनु होला होइन, तर चाँडै ल्याइदिए भयो हुन्थ्यो।
लामो समयको खोजपछि इजरायल सरकारले विपिन हमासको नियन्त्रणमा रहेको पुष्टि गर्दै नेपाल सरकारलाई पत्रचार मार्फत जानकारी गराएको त छ, तर उनी के कस्तो अवस्थामा छन् र कहाँ बन्दी बनाइएका छन् भन्ने कुनै सूचना प्राप्त भएको छैन। यसरी विपिनको अहिलेसम्म अत्तोपत्तो नहुँदा र छोरालाई इजरायल पठाएकोमा जोशी परिवारलाई अहिले पछुतो भइरहेको छ।
विपिन अपहरणमा परेको 2 महिना भइसक्यो। अहिलेसम्म विपिनलाई मुक्ति गराइदेलान् कि भन्यो, तर मुक्त हुन सकेका छैन। विपिनलाई जसरी भए पनि सरकारले मुक्त गराउने छ भन्ने हामीलाई आशा छ र हमासहरूको बन्धनबाट मुक्त गराइदियोस्।
सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि तथा विज्ञान संकाय मार्फत लर्न एन्ड अर्न कार्यक्रम मार्फत 49 जनाको समूहमा भदौ 26 गते इजरायल गएका विपिन अक्टोबर 7 को हमासको आक्रमणपछि बेपत्ता भएका थिए। किबुज अलुमिम कृषि फार्ममा विपिनसहित कार्यरत 17 नेपाली विद्यार्थीमध्ये 10 जनाको हमास आक्रमणमा घटनास्थलमै मृत्यु भयो। त्यसमध्ये 6 जना स्वदेश फर्किसकेका छन्, तर बेपत्ता विपिनको अवस्था भने अझै अज्ञात छ। कतारको मध्यस्थतामा नोभेम्बर 24 देखि 30 सम्म युद्धविराम गरेर दुई पटकसम्म बन्दी रिहाई गर्दा पनि विपिन नपरेपछि पुनः पहल गरिदिन परराष्ट्र मन्त्रालयले कतार सरकारलाई आग्रह गरेको छ। परराष्ट्र मन्त्री एनपी साउदले कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीसँगको भेटमा विपिनलाई छुटाउन सबै उपाय अपनाउन आग्रह गरेका थिए। त्यस्तै परराष्ट्र मन्त्री साउदले कतारमै पनि विपिनको रिहाईका लागि पहल गर्ने बताएका छन्। 21औं दोहा फोरममा सहभागी हुन पुगेका परराष्ट्र मन्त्री साउदले समकक्षीसँगै विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखारीसँग विपिन जोशीको रिहाईका लागि कुराकानी गर्ने बताइएको छ।
इजरायलमा म वार्ता गरिरहेका थिएँ, छलफल गरिरहेका थिएँ, म चाहिँ टेलिफोन कन्भर्सेसन गरिरहेका थिएँ। त्यहाँको इजरायल सरकारले नियुक्त गर्नुभएका उहाँहरूको चाहिँ यो होस्टेजको रिहाई सम्बन्धी जुन प्रतिनिधि हुनुहुन्थ्यो उहाँसँग चाहिँ नेपालको विपिन जोशीको रिहाईको सम्बन्धमा चाहिँ मैले छलफल गरेको थिएँ र मैले नेपालको, समग्र नेपालको, उहाँको परिवारको, सरकारको जुन चिन्ता चासो छ त्यो मैले स्पष्ट रूपमा राखेको थिएँ। र युद्ध पुनः सुरु भइसकेपछि बन्दीहरूको, विशेष गरेर बन्धकहरूको सुरक्षा हाम्रो गम्भीर चासोमा चाहिँ पुनः पर्न गएको छ भनेर पनि मैले चाहिँ आफ्नो सरोकार मैले चाहिँ एक्सप्रेस गरेको छु। यो बन्दीहरूको बारेमा हामी त्यही रूपमा चाहिँ अगाडि बढिरहेका छौँ।
यसरी विपिनको रिहाईका लागि सरकारले पटक पटक प्रयास गरिरहेको बताउँदै आएको भए पनि त्यसको परिणाम नआएसम्म पहल गरेको मान्न नसकिने परराष्ट्रविदहरू तर्क गर्छन्। विपिनको रिहाईका लागि पहल गरिएको भन्दैमा नतिजा नआएसम्म त्यस्ता पहललाई पहल नमानिने परराष्ट्रविदहरूको भनाइ छ।
पहलहरू भइरहेछन्, तर पहल भइराख्दाखेरि अब त्यो चाहिँ त्यो रिहाईको अवस्थासम्म पुगेको छैन। रिहाई नहुँदासम्म त पहल गरेको पनि केही गरेका छन् छैनन् भन्ने चाहिँ लागेको छ बाहिरतिर। अझ परिवारलाई त झन् छटपटी नै होला होइन। विपिन जोशीलाई सुरक्षित नेपाल ल्याउने चाहिँ सरकारको दायित्व हो, सरकारको जिम्मेवारी हो, हामीले त्यो गर्न सक्नुपर्ने हो। तर अहिले कूटनैतिक पहलका बावजुद उच्च तहमा भएको पहलको बावजुद पनि विपिन जोशीको रिहाई हुन सकेका छैन। सरकारले सबै जति पहल गरे जति सक्रिय रूपमा पहल गरेको भए गरिरहेको होला, तर रिहाई नहुँदासम्म त त्यो सक्रियता त देखिएन नि त, त्यसको नतिजा त। त्यसो विपिन जोशी रिहाई नहुँदासम्म हामीले जतिसुकै पहल गरेका छौँ भने पनि गरेका छन् छैनन्, अब यिनीहरूले चाहिँ पहल गरे मात्रै भन्छन्, हामीलाई यहाँ छटपट्टि लागिसक्यो, त्यो बच्चा चाहिँ अब भनौँ न त्यो युवालाई चाहिँ यता जीवित देख्नको लागि भन्ने चाहिँ जुन हाम्रो सबैको चाहना छ, बाबुआमाको त अब झन् हुने नै भइगयो। अब त्यसको लागि अब रिहाई भएपछि मात्रै यो नतिजाले बताउला।
हुन त परिवारको याचनाका कारणले पनि सरकारले विपिनलाई छुटाउन प्रयास गरिरहेको छ, तर विपिनको अवस्था अज्ञात रहँदा परिवार भने पीडामा छ। यद्यपि सरकारी पहलबाट विपिन रिहाई हुनेमा परिवार आशावादी छ। हमासले इजरायलमा गरेको आक्रमणमा 1200 भन्दा बढी मारिएका थिए। त्यसक्रममा हमासले नेपालका विपिन जोशी सहित 200 भन्दा बढीलाई बन्धक बनाएको थियो। खोज खबरका लागि कञ्चनपुरबाट ऐश्वर्या कुँवर र सहकर्मी अभिषेक सुनारको रिपोर्ट। हो, सरकारले इजरायल र हमास बीचको युद्धमा बन्धक बनाइएका विपिन जोशीको रिहाईका लागि पहल गरिरहेको दावी गरेको छ, तर अझैसम्म पनि विपिनको अवस्था कस्तो छ भनेर पत्ता लागेको छैन। 2 महिना बितिसक्दा पनि विपिनको खबर नपाउँदा उनको बाटो कुरिरहेका परिवार अतालिएका छन् भने सरकारले विपिनको रिहाईका लागि पहल भइरहेको भन्दै सान्त्वना दिएको छ। तर विपिन नभेटिँदासम्म सरकारले गरेको पहल वा सरकारले दिएको सान्त्वनाको कुनै अर्थ नहुने कतिपयको धारणा छ। तसर्थ समय घर्किँदै जाँदा सम्पर्कविहीन भएका विपिनको खोजीमा सरकारले साँच्चीकै चासो देखाओस् र पहल गरोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि स्मार्ट लाइसेन्सका नाममा सेवाग्राहीले पाएको शास्ति सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। लाइसेन्स नभएर धेरैले धेरै पटक शास्ति पाउनु भएको होला। सवारी चलाउन आउँछ तर साथमा लाइसेन्स छैन अनि लाइसेन्सको परीक्षा दिएर पनि हातमा स्मार्ट लाइसेन्स आउँदैन, तर लाइसेन्सको ट्रायल पास भए लगत्तै शुल्क भने तिर्नुपर्छ। यही शुल्क तिरेको बिललाई लाइसेन्स मानेर सेवाग्राही वर्षौंसम्म बस्न बाध्य छन्। स्मार्ट लाइसेन्स लिन बसेकाहरूले 10 सेकेन्डमा हुन सक्ने छपाईको काम नहुँदा 1 वर्षभन्दा बढी कुर्नुपर्छ। किन? अनि एउटा साधारण प्रमाणपत्र दिन सरकारले किन यत्तिका समय लगाउँछ त? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। सवारी चालक अनुमति पत्र छपाईमा चरम ढिलाइ, स्मार्ट लाइसेन्स पाउन वर्षौं कुर्नुपर्ने बाध्यता कायमै। सरकारले समयमा सेवा नदिँदा सेवाग्राही मर्कामा। यी हुन् किर्तिपुर बसोबास गर्दै आएका जङ्गबहादुर नेपाली। नेपालीले सवारी चालक अनुमति पत्रका लागि सम्पूर्ण प्रक्रिया पूरा गरी 1 वर्ष अघि नै राजस्व बुझाएका छन्। तर विडम्बना, लाइसेन्स लिन उनी 1 वर्षमा एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय 3 पटकसम्म धाउँदा पनि स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्। तेस्रो पटक कार्यालय पुगेका उनलाई अझै केही समय लाग्ने भन्दै यातायात कार्यालयले रित्तो हात फर्काएको छ।
यो नपाएको भन्दा पनि अब एक वर्ष पुरै भयो। अनि वर्ष भन्दाखेरि अब अझै पनि म दुई तिनचोटि त यहाँ आइसकेँ। अब यो चेक गर्नको लागि, अब चेक गर्न आउँदा आउँदा चाहिँ अब हैरानै यस्तै टाइम टाइममा आउने, लाइनमा बस्ने, जाने मात्रै। जतिखेर सोध्यो अब आएको छैन भन्नुहुन्छ। अनि अब यसको लागि चाहिँ अलिकति उहाँहरूले कर्मचारी थपेर चाहिँ अलिक चाहिँ छिटो गरिदिनु भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। उहाँहरूले मात्रै जागिर खाने जस्तो, अब उहाँहरूले चाहिँ अब जे भन्दा पनि अब हामीले चाहिँ मानिराख्नुपर्ने क्या, कुरिराख्नुपर्ने, लाइनमा बसिराख्नुपर्ने, त्यो चाहिँ अलिकति असुविधा भइरहेछ।
नेपाली जस्तै धादिङका दीपक थापाले पनि 2 वर्षमा 4 पटक यातायात कार्यालय धाएरपछि बल्ल बल्ल लाइसेन्स पाएका छन्। राजस्व बुझाउन आउँदा कार्यालयले स्मार्ट लाइसेन्स बनेपछि म्यासेजमा जानकारी आउँछ भनेको थियो, तर नआएपछि पटक पटक कार्यालय धाउनु पर्दा उनी पनि आजित बनेको गुनासो गर्छन्।
त्यो चारचोटि आइयो होइन, लगभग 2 वर्षमा चाहिँ अहिले आउँदाखेरि चाहिँ पाइयो। त्यही चारचोटि चाहिँ आएँ म यहाँ आउँदाखेरि चारचोटि, अहिले सुद्धा चारचोटि, तिनचोटि चल्यो पाइनँ, अहिले चारचोटि चलेको चाहिँ अहिले चाहिँ आएको रहेछ, 2 वर्षमा लिएँ। यो त अब यस्तो हो, हाम्रो नम्बर त प्रत्येकको नम्बर त हुन्छ नि होइन, लाइसेन्स बनिसकेपछि त हाम्रो नम्बरमा त त्यसको चाहिँ जानकारी हुनु पऱ्यो नि त। जानकारी हुन्छ भन्छ तर आउँदैन क्या, म्यासेजै आउँदैन क्या। मैले म्यासेज नआएर म आफै सोध्नको लागि धेरैचोटि आएको यहाँ होइन, म्यासेज चाहिँ आउँदैन। त्यो भयो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ नि मलाई होइन। जस्तो हाम्रो त बायोडाटा त सबै यहीँ हुन्छ नि त, हाम्रो त जे बनिसकेपछि हाम्रोमा इन्फर्मेसन आउनु पऱ्यो, बनिसक्यो भनेर चाहिँ एउटा म्यासेज आयो भने त्यो लिन आउनु सजिलो हुन्छ नि त। नत्र भने त यहाँ कहाँ कहाँको मान्छे अब लिन आउनुपर्छ कति टाढा होइन, हामीको नजिक छौँ, टाढा टाढाको मान्छे त खर्च लगाएर आउनुपर्छ, गाह्रो हुन्छ नि त। मेरो सोच चाहिँ त्यो हो।
यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। नेपाली र थापा जस्ता हजारौं सेवाग्राहीहरू यातायात कार्यालयको चक्कर काटे पनि प्राय रित्तो हात फर्किनुपर्ने बाध्यता छ। स्मार्ट सवारी चालक अनुमति पत्र छपाईको काम केन्द्रमा मात्रै सीमित हुँदा सेवाग्राहीहरूले स्मार्ट लाइसेन्सका लागि वर्षौं कुर्नुपर्ने बाध्यता अझै पनि कायमै छ। कहिले आवश्यक उपकरण तथा सामग्री खरिदका कारण त कहिले व्यवस्थापनका कारण सेवाग्राहीहरूले समयमै स्मार्ट सवारी चालक अनुमति पत्र पाउन सकेका छैनन्, जसका कारण धेरै सेवाग्राही सरकारले समयमा सेवा दिन नसकेको गुनासो गर्छन्।
म लाइसेन्स रिन्यू गरेको एक वर्ष भयो, अब फेरि अब त्यो बिल मात्रै लागेको छ, ओरिजिनल लाइसेन्स लिन आइरहेको। समस्या धेरै दुई तिनपल्ट आइसक्यो, आफ्नो काम छोडेर आइराख्नुपर्छ। अब यसको समस्या समाधान गर्न नेपाल सरकारले छ नि यो अब तत्काल रिन्यू गर्न सब लाइसेन्स आउनु गर्नु दिनु पर्यो। यो त अब सिस्टम अलिक के सिस्टम नभए भए लाइसेन्स आयो भने म्यासेज गरेर फोन गर्ने या म्यासेज पठाउनु पर्ने, त्यसो गर्न सहज होला जस।
मलाई यहाँको सेवा सुविधा त ठिकै लाग्छ, पहिलाको भन्दा सुधार हुँदै गएको छ अहिले। यहाँको अलिकति अभाव भनेको चाहिँ लाइन बस्नुपर्ने, धेरै हिँड्नुपर्ने, सर्वसाधारणलाई यसैको अलिकति गाह्रो छ। लाइन धेरै बस्न नपाए टाइम अलिकति लस्ट, हामी सबैको टाइम लस्ट भइरहेको छ। यहाँ हामी धेरै व्यावसायिकहरू अब धेरै माया मारेर यहाँ लाइन बस्नुपर्ने समस्या चाहिँ यो चाहिँ अलिकति सुधार भए राम्रो हुन्छ।
यो लाइसेन्स रिन्यू गरिदिएको 6 महिना भने 6 महिना आऊ भने 6 महिना आइसक्यो, काम छोडेर आउनुपर्छ। अब फेरि गएर फेरि अर्को 6 महिना भन्छ, फेरि कागज चाहिँ पुरानो भएर चाहिँ हराउँछ भने एउटा डर हो हामीलाई। समस्या यही हो, त्यो काम छोडेर आउनुपर्छ या यो भोलि यसो यसो मैले भन्छ। त्यो सामान्य मान्छेले विचार गरेर कसरी छिटो हुने, प्रिन्ट गरेर के हुन्छ कि छिटो चाहिँ गर्नुपऱ्यो हामीले। सबभन्दा समस्या त हामीले आउनुपर्छ, जानुपर्छ, काम छोडेर आउनुपर्छ, त्यही हो समस्या। धेरै समस्या छन् त्यो टाइममा चाहिँ 2 वर्षै भए पनि हुन्छ, बरु 3 वर्षै भए पनि हुन्छ, फिक्स गर्नुपऱ्यो। 6 महिना भन्छ, 6 महिना अब आइसक्यो, अर्को 6 महिना भन्छ, फेरि त्यस्तै टाइम दिएर त हामीलाई समस्या पर्छ नि।
सरकारले नागरिकका लागि सहज रूपमा सेवा दिने भन्दै सन् 2019मा स्मार्ट सवारी चालक अनुमति पत्र दिन थालेको थियो, तर अझैसम्म यसलाई व्यवस्थित गर्न सकेको छैन, जसका कारण सेवाग्राहीहरूले पटक पटक यातायात कार्यालय धाएर पनि स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्।
मेरो जुन लाइसेन्स रिन्यू गर्ने कुरामा अब लगभग एक वर्ष भयो, अहिलेसम्म भएको चाहिँ छैन। अब यो नेपालको जुन एउटा कानुनी प्रोसेस यी सबै हिसाबले गर्दाखेरि जुन जनतालाई जुन सेवा गराइलाई दुःख दिने कामहरू वास्तवमा राज्यका यी कार्यालयहरूबाट नै भएको छ। हप्ता एक महिनामा कमसेकम दिनुपर्नेमा अहिलेसम्म एक एक वर्षसम्म पनि नदिने, अनि पछि फेरि त्यो लाइसेन्स रिन्यू गर्ने बेला मात्रै बल्ल यो स्मार्ट कार्ड पाइने यस्तो अवस्था छ। यो चाहिँ दुःखद पक्ष हो। वास्तवमा जनतालाई डेलिभरी दिने कुराहरूमा वास्तवमा नेपालको राज्य पक्ष अत्यन्तै कमजोर चाहिँ छ। म अहिलेसम्म 3 पटक आइसकेँ, 3 पटक आएँ, अहिलेसम्म पाएको चाहिँ छैन। यो राज्यले एउटा नियम बनाउनु पर्छ। यहाँ के छ भने नीति नियम बनाइन्छ, तर त्यो नीति नियमलाई कार्यान्वयन गर्ने कुराहरूमा असाध्यै चाहिँ हाम्रो यो लगभग यो कर्मचारी पक्षबाटै राज्य पक्षबाटै त्यो चाहिँ असाध्यै के छ भने जनताप्रति उत्तरदायी नहुने, होइन, सेवाग्राहीप्रति उत्तरदायी नहुने र गैर जिम्मेवारी ढङ्गबाट उनी यहाँहरू चाहिँ छैन, आएको छैन भनिदिने, किन आएको छैन कमसेकम स्पष्ट हुन्छ नि। अनि सोधेपछि पनि त्यो अनुसारको कमसेकम कुराहरू गर्ने कुराहरू, होइन, सेवाग्राहीसँग गर्ने व्यवहारहरू त्यो पनि राम्रो चाहिँ छैन।
कहिले आवश्यक उपकरण तथा सामग्री खरिदका कारण त कहिले व्यवस्थापनका कारण सेवाग्राहीहरूले समयमै स्मार्ट सवारी चालक अनुमति पत्र पाउन सकेका छैनन्। अनुमति पत्रको म्याद सकिने, नवीकरणमा आउने, नयाँ थपिने लगायतका कारणले सवारी चालक अनुमति पत्रको माग झनै बढ्दै गएको छ। तर यातायात व्यवस्था विभागसँग अहिले एउटा मात्रै स्मार्ट लाइसेन्स छाप्ने मेसिन छ, जसले दैनिक 4000 देखि 4005 वटासम्म लाइसेन्स छाप्ने गर्छ। तर दैनिक 6 देखि 7000 नयाँ लाइसेन्सको माग थपिनुका साथै पुराना पर्खाइमा बसेका सेवाग्राहीका साथै नयाँ थपिएका सेवाग्राहीको संख्या बढ्दै गएपछि माग धान्न गाह्रो परेको छ, जसका कारण अहिले 12 लाख सेवाग्राहीहरू स्मार्ट लाइसेन्सको पर्खाइमा रहेको यातायात व्यवस्था कार्यालय एकान्त कुनाले जनाएको छ। अहिले विभागसँग स्मार्ट लाइसेन्सको मौजात कम छ, जसका कारण आकस्मिक बाहेकका दैनिक छापिने स्मार्ट लाइसेन्स छपाईको काम भएको छैन। आकस्मिकमा पनि वैदेशिक रोजगारी तथा अध्ययनका लागि बाहिर जानेहरूका लागि मात्रै विशेष प्राथमिकतामा राखिएको छ। यातायात व्यवस्था कार्यालय एकान्त कुनाका अनुसार हाल कार्यालयमा सन् 2022 जुलाईसम्मका स्मार्ट लाइसेन्स छापिएर आएका छन्, तर त्यस यताका लाइसेन्स भने छापिएर कार्यालयमा पुगेको छैन। यसरी सरकारले 6 महिनामै स्मार्ट लाइसेन्स वितरणको व्यवस्था गरेको भए पनि कार्यालयको तथ्याङ्क अनुसार 17 महिनादेखि चालकहरू स्मार्ट लाइसेन्सको पर्खाइमा बसेको पुष्टि छ।
हामीले लाइसेन्स चाहिँ यो देशैभरिको लाइसेन्स, नवीकरण गरेको लाइसेन्स र नयाँ जारी भएको लाइसेन्सको छाप्ने चाहिँ विभागले छाप्ने हो, यातायात व्यवस्था विभागले छाप्ने हो हैन। त्यहाँ चाहिँ अहिले 12 लाख लाइसेन्स छाप्नको लागि चाहिँ पेन्डिङ भएको छ अरे भन्ने कुरा हामीले सुनिरहेछौँ। र यो हाम्रो कार्यालयबाट चाहिँ हुने होइन, नितान्त विभागले छाप्नुपर्ने भएकोले त्यहाँको म्यानेजमेन्टलाई नै त्यो कुरा चाहिँ थाहा हुन्छ। र हाम्रो चाहिँ अहिले कार्यालयमा चाहिँ 2022 को जुलाईसम्मको लाइसेन्स चाहिँ छापिएर आएको छ, त्यसपछिको लाइसेन्स चाहिँ आएको छैन। हामीले धेरै पटक भनिसकेका छौँ। सबैभन्दा अहिले म यहाँको सूचना अधिकारी पनि हो, मलाई सबैभन्दा यो फोन यहाँ बढी आउने नि दिनमा 50औँ कल मेरो लाइसेन्स छापियो कि छापिएन भनेर यही लाइसेन्सको बारेमा मात्रै अहिले सबैभन्दा धेरै गुनासो छ। र यसको बारेमा चाहिँ अब सरकारले नै सोच्नुपर्ने देखिन्छ। यो हाम्रो प्रयासबाट मात्रै यो सम्भव हुने कुरा होइन, यो विभागले छाप्ने कुरा भएकोले यो चाहिँ हामीबाट यो केही सम्भवै छैन।
देश सङ्घीयतामा गएपछि पनि प्रदेश मातहतका यातायात कार्यालयहरू स्मार्ट लाइसेन्सका लागि सङ्घ अन्तर्गतको यातायात व्यवस्था विभागकै भर पर्नुपर्ने बाध्यता छ। देशभरका सबै यातायात कार्यालयबाट परीक्षा उत्तीर्ण गरेका सेवाग्राहीको लाइसेन्स एकै ठाउँमा छाप्नुपर्ने भएकाले पनि वितरणमा ढिलाइ भएको विभागको तर्क छ, जसका कारण स्मार्ट लाइसेन्सको छपाईको काम केन्द्रमा मात्रै सीमित गर्नाले सर्वसाधारणहरूले लाइसेन्सका लागि वर्षौं कुर्नुपर्ने बाध्यता छ। तसर्थ भुक्तानी गरेर स्मार्ट लाइसेन्सको पर्खाइमा बसेका सेवाग्राहीको समस्या समाधानमा सरकारको चासो जाओस्। खोज खबरका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यमुना सापकोटाको रिपोर्ट। हो भनिरहनु पर्दैन, स्मार्ट ड्राइभिङ लाइसेन्स सवारी चालकले पाउने आधिकारिक कार्ड हो, जसलाई नेपाल सरकारले एसियाली विकास बैंक एडिबीको 15 करोड सहयोगमा बागमती अञ्चलमा 2072 साल मङ्सिर 13 गतेबाट कार्यान्वयनमा ल्याएको थियो। तर विडम्बना, स्मार्ट लाइसेन्स लागू भएका यतिका वर्षमा पनि सेवाग्राहीले सहजै पाउन सकेका छैनन्। पाएका छन् त केवल स्मार्ट लाइसेन्सको सट्टा नगदी रसिद। यो रसिदलाई बोकेर कहिलेसम्म हिँड्नुपर्ने हो सरकार, यो आम सेवाग्राहीको प्रश्न बनेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा पनि फोन गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।